ज्ञान त्यो शक्ति हो जसले सोच बदल्छ, मन बदल्छ अनि संसार बदल्न सक्ने क्षमता दिन्छ। नमस्कार, म सृष्टि बराल। यहाँहरू सबैलाई आजको विशेष कार्यक्रम बोल्ने किताबको दोस्रो अङ्कमा हार्दिक स्वागत छ। आज हामी यहाँ प्रस्तुत गर्दैछौँ एउटा प्रेरणादायी संवाद, जहाँ विद्यार्थीले आफ्नै शिक्षकमाथि राखेका जिज्ञासा, विचार र अनुभूति शब्दमा उतार्नेछन्। यो केवल सामान्य कुराकानी होइन, यो हो दृष्टिकोणको आदान प्रदान अनि शिक्षाको गहिरो अर्थ बुझ्ने अवसर पनि। आज हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 बौद्ध पिपलबोटमा रहेको Ages graded English secondary school पुगेका छौँ र आजको संवादमा हुनुहुन्छ एजेस स्कुलकी शिक्षिका लक्ष्मी शर्मा। अनि शर्माले प्रश्न गर्दै हुनुहुन्छ यसै एजेस स्कुलको कक्षा 6 मा अध्ययनरत 11 वर्षीय क्रिस्टल भट्टराई।
धन्यवाद सृष्टि म्याम। अब लागौँ कार्यक्रम बोल्ने किताबको आजको पाहुनालाई स्वागत गर्न। आजको हाम्रो पाहुना हुनुहुन्छ एजेज स्कुलको शिक्षिका लक्ष्मी शर्मा। तपाईँलाई स्वागत छ म्याम कार्यक्रम बोल्ने किताबमा।
Thank you Krishal.
म्यामलाई मेरो पहिलो प्रश्न, हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो म्याम?
मेरो बाल्यकाल इन्डियाको अरुणाचल प्रदेशमा बित्यो हैन। म त्यही जन्मेँ। त्यो ठाउँ साह्रै नै रमणीय ठाउँ। मेरो बाल्यकाल चाहिँ रमाइलो साथ बित्यो त्यहाँ।
भारत र नेपालको शिक्षा प्रणालीमा के कस्तो फरक रहेछन् त म्याम?
भारत र नेपालको शिक्षा प्रणालीमा खासै त्यस्तो धेरै फरक त छैन, र तापनि मैले पढेको त थुप्रै वर्ष भइसक्यो। त्यतिखेर चाहिँ कस्तो थियो त्यहाँ, क्लास 1 देखि 12 सम्म एउटै स्कुलमा थियो। अनि त्यो क्लास 12 चाहिँ यहाँ त्यति बेला चाहिँ यहाँ आइएससी जस्तो कलेज जस्तो हुन्थ्यो, आइए होइन त्यस्तो हुन्थ्यो। तर त्यहाँ चाहिँ त्यस्तो थिएन। साइन्स कमर्स जे पढे पनि 11 12 हाम्रो सँगै हुन्थ्यो क्लास 1 देखि नै। अनि सानैदेखि क्लास 1 नर्सरीदेखि नै त्यहाँ इङ्ग्लिस मिडियममा पढाइ हुन्थ्यो।
हजुर त भारतमा जन्मनुभयो, उतै हुर्किनुभयो, उतै पढ्नुभयो, नेपाल बस्दा नेपाली भाषाले कहिले पनि अप्ठ्यारो भएन?
अप्ठ्यारो त भयो, भाषा त हामी उहाँ नेपाली नै बोल्थ्यौँ होइन। इन्डियामा बसे पनि आफ्नो मातृभाषा नेपाली नै बोल्ने गरेका थियौँ। तर कस्तो हुन्थ्यो भने अरुणाचल भनेको आसामको छिमेकी स्टेट, अनि कुनै कुनै शब्द चाहिँ हामीले आसामको पनि युज, आसामिस ल्याङ्ग्वेज पनि त्यसमा युज हुन्थ्यो। कुनै शब्द कुनै कुरालाई केही भन्दा आसामिस भाषामा भनिन्थ्यो, तरकारीहरूको नाम भयो। अनि अर्को भनेको त्यहाँ अरुणाचलको आफ्नो लोकल ल्याङ्ग्वेज थियो, त्यो लोकल ल्याङ्ग्वेज पनि युज हुन्थ्यो त्यहाँ। अनि त्यो त्यस्तो गर्दाखेरि चाहिँ कस्तो भयो, जब म नेपाल आएँ अनि ती लोकल ल्याङ्ग्वेज एसामिस ल्याङ्ग्वेजहरू त अरूले नबुझ्ने भए होइन, त्यस्तो कुरामा चाहिँ अलि समस्या भयो। तर बिस्तारै सिक्दै गर्दाखेरि मैले करेक्सन गर्दै आएँ तिनीहरूमा।
तपाईँको शिक्षा यात्रा कसरी सुरु भयो त?
मेरो शिक्षा यात्रा जसरी अघिको क्वेसनमा मैले भने, म भारतमै जन्मेको होइन। मेरो शिक्षा यात्रा नर्सरीदेखि ब्याचलरसम्मको मैले त्यही नै गरेँ भारतमै।
शिक्षिका बन्ने प्रेरणा कहाँबाट पाउनुभयो त?
शिक्षिका बन्ने प्रेरणा चाहिँ मैले कस्तो भयो भने, हामी जुन स्कुलमा म पढ्थेँ इन्डियामा, त्यहाँ चाहिँ क्लास 9 10 मा पढ्दाखेरि हामी टिचर एकजना घन्टी लागिसकेपछि एकजना टिचर गइसकेपछि अर्को आउने बिचमा ग्याप हुने 2-3 मिनटको। अनि त्यो 2-3 मिनटको ग्यापमा हामी चाहिँ अरू साथीहरूलाई पढाउने, अनि ल आज सरले यो यो पढाउनु भएको थियो, यस्तो भन्नुभयो भन्ने हिसाबले पढाउने ओर्ने गर्ने। अनि त्यस पछाडि अर्को चाहिँ के हुन्थ्यो, म पढेको स्कुलमा टिचर्स डेको दिनमा टिचरहरू सबैलाई स्टाफ रुममा आरामले बस्ने होइन। हामी चाहिँ के गर्थ्यौँ, सिनियर स्टुडेन्ट 9 10 11 12 चाहिँ त्यो दिन स्कुललाई पुरै हेर्नुपर्ने त्यो दिनमा चाहिँ। अनि सबैले अब क्लासमा गएर पढाउने, 1 देखि 12 सम्म क्लासमा गएर पढाउने, अनि रमाइलो लाग्थ्यो त्यतिखेर। अनि अर्को चाहिँ कस्तो भयो भने त्यस्तो ब्याचलरमा पनि त्यस्तै गर्यो। अनि त्यस्तो गर्दाखेरि कस्तो लाग्यो, आफू पनि पछि गएर टिचर नै बन्नुपर्छ कि जस्तो खालको सोचाइ आयो होइन, रमाइलो हुन्थ्यो।
शिक्षण पेसामा आउनु अघि तपाईँको सपना के थियो त?
शिक्षण पेसामा आउनु अघि म चाहिँ शिक्षकै बन्छु भन्ने थियो, टिचरै बन्छु भन्ने थियो होइन, अरू त्यस्तो अरू सोचाइ थिएन।
तपाईँ कुन विषय पढाउनुहुन्छ र त्यो विषय किन मनपर्छ त म्याम?
म सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पढाउँछु। त्यो विषय मैले मलाई मन पर्नुको कारण चाहिँ मैले 11-12 मा इकोनोमिक्स र पोलिटिकल साइन्स पढेँ, अनि त्यस पछाडि ब्याचलरमा चाहिँ जियोग्राफी पढेँ। अनि मानव मूल्य शिक्षा भनेको चाहिँ यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भनेको समाजको समुदाय, समाज समुदाय अनि परिवार हैन, सबै मिक्स एउटा मिश्रण सब्जेक्ट भएको हो। त्यसले गर्दाखेरि पनि मलाई त्यसमा बढी रुचि भएको।
तपाईँका लागि शिक्षक हुनु कस्तो अनुभव हो त?
मेरो लागि शिक्षक हुनु एउटा गौरवको कुरा जस्तो लाग्छ मलाई चाहिँ हैन, एकदम प्राउड फिल हुन्छ, किनभने यसमा हामीले डेली नयाँ कुरा सिक्ने, सिकाउने, आफूले देखेका भोगेका कुरा विद्यार्थीहरूसँग बाँड्न पाइयो हैन। र अर्को भनेको चाहिँ विद्यार्थीहरू माझमा बसेर तिनीहरूसँग एउटा राम्रो सम्बन्ध बनाउन पाइन्छ।
तपाईँले कक्षामा अपनाउने मुख्य शिक्षण शैली चाहिँ के हो त?
मैले चाहिँ क्लासमा कस्तो आज अब जस्तो कुनै लेसन पढाउनु पर्यो भोलिको लागि हैन, आज नै मेरो क्लास सिद्धिनुभन्दा 5 मिनट अगाडि भोलि के गर्ने त, भोलिको क्लासमा हामी चाहिँ भोलि यो मैले चाहिँ यो म भोलिको मैले यो टपिक म पढाउँछु भनेर बोर्डमा म भनिदिन्छु हैन। जस्तो कुनै नयाँ लेसन नै स्टार्ट गर्नु पर्यो अनि विद्यार्थी भाइ बहिनीलाई नि के भन्छु, ल भोलि यो लेसन चाहिँ हजुरहरू पनि पढेर आउनु सर र म पनि पढेर आउँछु। अनि नेक्स्ट डे चाहिँ बोर्डमा त्यो टपिक लेखिदिने, बोर्डमा टपिक लेखिसकेपछि त्यसको सब टपिकहरू पनि लेख्ने। अनि यो पाठबाट पहिला विद्यार्थीलाई सोध्छु, यो पाठबाट तपाईहरुले सर र पढ्नुभयो के बुझ्नुभयो होला त हैन, त्यो सोध्ने। अनि विद्यार्थीबाट केही आन्सर आउँछ त्यसलाई सुन्ने। त्यस पछाडि त्यो पाठको मेन अब्जेक्टिभ के छ सर र त्यसको बारेमा भनिदिन्छु। त्यस पछाडि म पाठ स्टार्ट गर्छु। पाठ स्टार्ट गरिसकेपछि त्यहाँ कति अलि अप्ठ्यारो शब्दहरू हुन्छन् हैन, ती शब्दहरूलाई विद्यार्थीहरूलाई पनि अन्डरलाइन लाउन भन्छु र त्यसको नेक्स्ट डे तिनीहरूलाई लेख्न लाउने, श्रुति लेखन लिने, त्यसरी नै गर्छु।
विद्यार्थीहरूले ध्यान नदिँदा तपाईँ के गर्नुहुन्छ त?
विद्यार्थीहरूले ध्यान नदिँदा चाहिँ म चाहिँ के गर्छु भने आफ्नो विषयलाई हैन केही रोचक तरिकाले पढाएर हुन्छ कि कुनै पाठसँगै, अब जस्तो पाठ पढाइरहेको छु पाठसँगै कुनै सम्बन्धित कुराहरू जोडेर हुन्छ कि कुनै रमाइलो कुराहरू जसले गर्दाखेरि विद्यार्थीको ध्यान चाहिँ अन्त नजाओस्। कहिलेकाहीँ चाहिँ म कस्तो गर्छु, पाठ पढाउँदा पढाउँदै किताबमा ध्यान भए पनि हामीलाई त विद्यार्थी पनि हेर्नु पर्यो हैन। विद्यार्थी हेर्दाखेरि चाहिँ कसैले ध्यान दिएको छैन भने चाहिँ विद्यार्थीको अगाडि गएर नानी बाबु जो हुन्छ, अब ल भन्नुहोस् त मैले यति पाठ पढाइसकेँ, यसबाट तपाईँले के बुझ्नुभयो, त्यसरी सोधिदिँदाखेरि उसको ध्यान पनि अन्त जाँदैन, ध्यान चाहिँ त्यहीँ आकर्षित हुन्छ।
तपाईँले कक्षामा प्रयोग गर्ने कुनै रोचक तरिका बताउनुहोस् न।
मैले कक्षामा पाठ पढाउँदाखेरि चाहिँ पाठसँग सम्बन्धित कुनै कविता हैन, गीत अथवा कुनै कुरा गर्दाखेरि कुनै गीतको केही कुरा आयो हैन, कुनै केही नाटकहरूको बारेमा पढाउनु पर्यो केही भयो भने चाहिँ त्योसँग जस्तो गीतहरू केही भयो भने गीतै गाएर सुनाइदिने हैन, कविताहरू भयो भने यो यस्तो भनेर जस्तो कुनै कल्चरल उसको वेशभूषाहरूको बारेमा हैन, आफ्नो कल्चरको बारेमा त्यस्तो पाठहरू भयो भने चाहिँ गाएर नै सुनाइदिने गरेको छु।
टेक्नोलोजीले तपाईँको पढाइमा कस्तो असर पारेको छ त?
टेक्नोलोजीले हाम्रो पढाइमा चाहिँ राम्रै असर गरेको छ हैन। जस्तो कुनै पाठ सम्बन्धी केही कुरा सोध्नु खोज्नु पर्यो, जान्नु पर्यो, हामी त्यसको टेक्नोलोजी मार्फत हामीले गर्न सक्यौँ। अथवा बच्चालाई कुनै त्यही पाठ सम्बन्धी भिडियोहरू देखाउनु पर्यो, प्रोजेक्टहरू गराउनु पर्यो, कुनै परियोजना कार्यहरू गराउनु पर्यो, त्यस विषयमा पनि हामीले केही ज्ञान लिन सक्छौँ त्यस मार्फत।
शिक्षकको रूपमा तपाईँले भोग्नु परेको सबैभन्दा ठुलो चुनौती चाहिँ के हो त?
शिक्षकको रूपमा भोग्नुपर्ने चुनौती त धेरै नै छन् हैन। जस्तो विद्यार्थीहरू विभिन्न रुचि क्षमता भएका हुन्छन्, ती सबैलाई पढाउनु पर्ने चाहिँ एउटा एकै ठाउँमा राखेर पढाउनु पर्ने एउटा त्यो चुनौती भयो। अर्को भनेको कुनै अनुशासित विद्यार्थी हुन्छ, कुनै चाहिँ अलिक कम अनुशासन भएका पनि हुन्छन्।
होइन, त्यस्तो हुन्छ। अर्को भनेको कसैलाई सजिलै एकचोटिमा बुझाउँदाखेरि बुझिहाल्ने हुन्छन् कोही विद्यार्थी। कोही विद्यार्थी कस्तो हुन्छन् भने पटक पटक हामीले पटक पटक भन्दाखेरि पनि अलि बुझ्न गाह्रो हुने। यी सबै कुरालाई एकैचोटि होइन समावेश यस्ता क्लासमा यस्ता समस्या भएका सबै कुरालाई एकैचोटि लिएर जानलाई अलिक गाह्रो नै हुन्छ। मलाई चाहिँ यस्ता कुराहरू चाहिँ अलिक चुनौती जस्तो लाग्छ।
आजको बालबालिकाहरूलाई तपाईँको विशेष सन्देश के छ त?
आजको बालबालिकालाई म के भन्न चाहन्छु भने मेहनती, इमान्दार अनि अनुशासित बन्नु होइन, आफ्नो पढाइप्रति ध्यान दिनु, पढाइ सँगसँगै आफ्नो जीवनलाई पनि बुझ्नु, सिक्नु होइन, अनि टेक्नोलोजीको प्रयोग चाहिँ गर्नु, तर प्रविधिको प्रयोग चाहिँ गर्नु, तर प्रविधिमै फुल्ली डिपेन्ड चाहिँ नहुनु, त्यसैको भर परेर चाहिँ नबस्नु।
तपाईँका लागि एक आदर्श विद्यार्थी कस्तो हुन्छ त?
आदर्श विद्यार्थी हामीले यसो हेर्दाखेरि चाहिँ जो पढ्न जान्यो त्यसलाई मात्रै भन्न मिल्ने जस्तो हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन होइन। पढाइ सँगसँगै उसको क्लासरुम एक्टिभिटीहरू होइन, ऊ साथीभाइसँग कतिको सहकार्य गर्छ, अनुशासन छ कि छैन, कति इमान्दार छ कि छैन होइन, कतिको सहयोगी छ, त्यो सबै हेरेर अनि त्यस्तो विद्यार्थीलाई चाहिँ हामी एउटा आदर्श विद्यार्थी भन्न सक्छौँ।
तपाईँ कसरी आफ्ना विद्यार्थीहरूलाई प्रेरित गर्नुहुन्छ त?
कुनै महान व्यक्तित्वको कथा भनेर अथवा अरू कुनै मोटिभेसनल कुराहरू भनेर होइन, आफ्नै मेरो आफ्नो लाइफको कुराहरू सुनाएर त्यसरी प्रेरित गर्छु।
अनि म्याम, कुनै विद्यार्थीको सुधारको प्रेरणादायी कथा छ भने सुनाउनुहोस् न।
त्यसरी सुधारको कथा त हामीसँग थुप्रै थुप्रै हुन्छन् होइन एज अ टिचर। तर एकजना विद्यार्थी ठाउँ ठ्याक्कै मलाई थाहा भएन कहाँबाट आएको भन्ने होइन, ठ्याक्कै ठाउँ थाहा भएन, तर उहाँ चाहिँ हाम्रो स्कुलमा क्लास 6मा आउनुभयो। अनि 6मा आउँदाखेरि नेपाली चाहिँ एकदम राम्रो आउने होइन, इङ्ग्लिस चाहिँ पढ्न नआउने के, अब इङ्ग्लिसमा चाहिँ अलि ऊ हुनुहुन्थ्यो, अलि विक हुनुहुन्थ्यो इङ्ग्लिसमा चाहिँ। तर बिस्तारै कस्तो हुनुभयो भने आफ्नो मेहनतले होइन, स्टुडेन्ट र टिचर दुवैको मेहनतले गर्दाखेरि उहाँले चाहिँ नआएको कुराहरू चाहिँ हामीलाई सोध्न आउने, जहाँ भए पनि हामी ग्राउन्डमा, स्टाफ रुममा जहाँ भए पनि यसलाई कसरी प्रनाउन्स गर्ने, प्रनाउन्स गर्न नआउने अनि प्रनाउन्स गर्न सिकाइदियो, नेपालीले लेख्ने, ठ्याक्कै त्यो कुनै जस्तो अबाउट लेख्नुपर्ने उहाँले चाहिँ त्यो वर्डको माथिपट्टि इङ्ग्लिसमा नेपालीमा लेख्ने त्यो इङ्ग्लिसको प्रनाउन्सलाई, अनि त्यसरी लेसन पढ्दा नि त्यसरी पढ्ने। विदिन 1 इयर उहाँ चाहिँ धेरै राम्रो भइसक्नु भएको थियो एकदम होइन, धेरै इङ्ग्लिस पनि राम्रोसँग पढ्ने। नेक्स्ट इयरदेखि त उहाँ विद्यार्थी चाहिँ जे होस् टप 10मा आइपुग्नु भएको थियो। अनि बिस्तारै बिस्तारै उहाँको चाहिँ राम्रै सुधार हुँदै गयो, राम्रो भयो पढाइ चाहिँ।
विद्यार्थीहरूले तपाईँलाई दिएको कुनै स्मरणीय उपहार वा सम्झना छ त म्याम?
छ त्यसरी थुप्रै होइन विद्यार्थीहरू, तर ती सबै कुरा त सबै विद्यार्थीले धेरैले गर्नुभएको छ होइन, सबैले नै गर्नुभएको छ लगभग। तर एक वर्ष चाहिँ मलाई कस्तो भयो, मेरो बर्थडे वैशाख 1 गते पर्छ, त्यो दिन वैशाख 1 गतेको दिन चाहिँ सब आफ्नो काममा बिजी होइन, कोही अब आफ्नो आफ्नो फ्यामिलीसँग सबैले वैशाख 1 गते चाहिँ आफ्नो फ्यामिलीसँग मनाउन खोज्छन्, सेलिब्रेट गर्छन्। तर मेरो क्लास 8मा त्यो बेलामा क्लास 8मा पढ्थे ती विद्यार्थीहरू, उहाँहरूले चाहिँ के गर्नुभयो भने मेरो घरमा केक लिएर गिफ्ट लिएर उसकै दिनमा वैशाख 1 गतेकै दिनमा आउनुभयो र मलाई घरमै सेलिब्रेट गरेर रमाइलो साथ सेलिब्रेट गराएर जानुभयो कि।
तपाईँले पढाउने विषयमा विद्यार्थीहरूलाई रुचि कसरी बढाउनुहुन्छ त?
मैले पढाउने विषयमा रुचि भनेको मैले अलि सरल भाषामा होइन बुझ्ने गरी त्यसरी पढाउँछु। अनि कुनै संवादको लेसन पाठ छ भने चाहिँ त्यो संवादका पाठहरूलाई अब 3-4 जना हुन्छन्, कोही टिचर होइन, फरक फरक नाम गरेका हुन्छन् त्यहाँ उसमा चाहिँ संवादमा चाहिँ, अनि ती स्टुडेन्टलाई नै उठाएर व्यक्ति चाहिँ तिनीहरू नै विद्यार्थी नै हुन्छन् त्यसमा पनि, पाठमा पनि। अनि ल जस्तो राम श्याम के के नाम गरेको हुन्छ, ल तपाईँ यो बन्ने, तपाईँ यो बन्ने, कोही टिचर बन्ने, अनि रमाइलो हुन्छ सुन्नलाई पनि। अनि पाठमा भएका कुराहरूलाई त्यस्तै रमाइलो तरिकाले त्यो पाठसँग सम्बन्धित अब बाहिरको कुनै उदाहरणहरू दिएर होइन, बाहिरका केही उदाहरणहरू ल्याएर त्यसरी रुचि बनाइदिन्छु।
पछिल्लो समयको शिक्षामा देखिएको प्रमुख समस्या चाहिँ के हो जस्तो लाग्छ त तपाईँलाई?
अहिले हालको पछिल्लो समयको यसो हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै समस्या भनेको हाम्रो प्रविधिको समस्या हैन। बच्चाहरू धेरै टेक्नोलोजीमा डिपेन्ड भए, जसले गर्दाखेरि चाहिँ बच्चाहरूको ध्यान नै शिक्षाप्रति लगाउन गाह्रो भइसक्यो कि हैन। धेरै टेक्नोलोजीको युज चाहिँ प्रयोग चाहिँ एकदमै बढी भयो, एकदम बढी भयो। र कुनै पाठ हामीले जस्तो पाठ पढायौँ, पाठ पढाएर अभ्यासहरू दिन्छौँ हैन, अभ्यास गरेर ल्याउनु भन्यो, उहाँहरूले चाहिँ टेक्नोलोजी मार्फत नै त्यो कुनै उहाँहरूले त्यो चेन्ज नगर्ने हैन, टेक्नोलोजी मार्फत नै लेख्न खोज्ने सबै कुराहरू प्रविधिको बढी प्रयोग गर्दाखेरि चाहिँ अलि शिक्षामा ध्यान दिनलाई अलिक केन्द्रित गराउन अलिक गाह्रो भएको छ।
जीवन के हो जस्तो लाग्छ त हजुरलाई?
मलाई चाहिँ जीवन एउटा अवसर जस्तो लाग्छ, अवसर जस्तो, किनभने हामी सब आफ्नो जीवनमा सधैँ नयाँ कुरा सिक्न पाउँछौँ हैन। नयाँ कुरा सिक्दै अरूलाई के आफूले गरेका कुराहरू सिकाउन पाउँछौँ है। अनि सधैँ एउटा सकारात्मक सोच लिएर अगाडि बढ्न सकिन्छ अनि एकअर्कालाई सहयोग गर्ने।
अनि दुःख र सुखलाई कसरी लिनुहुन्छ त?
दुःख र सुख भनेको चाहिँ मलाई कस्तो लाग्छ, एउटा रथको दुईटा पाङ्ग्रा जस्तो के हाम्रो लाइफमा सधैँ सँगै हिँडिरह हुन्छन् हैन, दुःख पनि सुख पनि। तर कतिखेर सुख आउँछ कतिखेर दुःख हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। तर मेरो भनाइ चाहिँ, मेरो सोचाइ चाहिँ कस्तो भने दुःख आउँदाखेरि पनि हामी आत्तिहाल्नु हुँदैन हैन। दुःख आइसकेपछि त्यो दुःखलाई हामीले फेस गर्नु पर्यो हैन। दुःखलाई फेस, दुःखलाई पछ्याउँदै, दुःखको समाधान गर्दै हामी चाहिँ फेरि दुःख सिद्धिएपछि हामीलाई के हुन्छ, सुख आउँछ भन्ने सोच बनाउनु पर्यो।
नयाँ शिक्षकहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ त?
नयाँ शिक्षक साथीभाइहरूलाई म के भन्न चाहन्छु भने हामीले यो पेसा हैन एकदम चुनौतीपूर्ण पेसा हो शिक्षक भनेको। त्यसलाई चाहिँ हामी धैर्य धारण गरेर मेहनत गरेर हैन कसरी हुन्छ विद्यार्थीलाई सरल भाषामा पाठहरू बुझाउने हैन, विद्यार्थीसँग एउटा आत्मीय सम्बन्ध बनाएर पढाउन सकियो भने चाहिँ राम्रो हुन्छ भन्छु। उनीहरूको भाव बुझेर, विद्यार्थीको भावनाहरू बुझेर पढाउन सक्यो भने चाहिँ राम्रो हुन्छ।
तपाईँले जीवनमा सिकेको सबैभन्दा महत्त्वपूर्ण पाठ चाहिँ के हो त?
मलाई चाहिँ कस्तो लाग्छ भने मान्छे मेहनती, अनुशासित हैन, सधैँ आफ्नो परिश्रम चाहिँ गरिरहने, तर परिश्रम कुनै कुरामा कहिलेकाहीँ हामी परिश्रम गर्दा गर्दै पनि हुँदैन, तर त्यसबाट चाहिँ हामी के गर्नु पर्यो, के हुन्छ भने हैन अब म यो सक्दिनँ भनेर नसोच्ने हैन, आफ्नो परिश्रमलाई निरन्तर दिने, परिश्रम गरिसकेपछि आफ्नो फल परिश्रम अनुसारको फल आफूले पाइन्छ।
तपाईँलाई पढाइ बाहेक अरू के गर्न मनपर्छ त म्याम?
पढाइ बाहेक मलाई अब गार्डनिङ गर्न, गीतहरू सुन्न तिनीहरू नै मनपर्छ।
अन्त्यमा आफ्नै स्कुलको यति सानो बाबुले अन्तरवार्ता लिँदा कस्तो लागिरहेको छ त?
एकदमै खुसी लागेको छ मलाई हैन, आफ्नो स्कुलको आफूले पढाएको विद्यार्थीले आफूलाई नै अन्तरवार्ता लिँदाखेरि धेरै राम्रो लागिरहेछ, खुसी छु म एकदम।
धेरै धेरै धन्यवाद म्याम, तपाईँको अनुभवबाट हामीले धेरै कुरा सिक्न पायौँ।
तिमीलाई पनि धेरै धेरै धन्यवाद।
आजको दिन हामीले केवल शब्द सुनेनौँ, हामीले भावना महसुस गर्यौँ। किताबका पानाहरू हावामा चले अनि तिनको आवाज हाम्रो मुटुमा गुन्जियो। बोल्ने किताब एक यस्तो प्रयास हो जहाँ किताबहरू बोल्नेछन्, तर आवाज शब्दको मात्र होइन, अनुभव, पीडा, आशा, सङ्घर्ष र सपनाहरूको पनि हो। अन्त्यमा सबै सहभागी दर्शक, शिक्षक, विद्यार्थी र अभिभावकलाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद। यो यात्रा यही रोकिँदैन, पुनः भेटौँला अर्को अध्यायमा अर्को आवाजसहित। धन्यवाद। पढिरहनुहोस्, सुन्दै जानुहोस्, किताबहरू फेरि बोल्नेछन्।